मृत्युको मुखमा पुगेका थुप्रै बिरामीहरूले भोजराज थापाका कारण पुनर्जन्म पाएका छन्। अहिले उनीहरू भोजराज थापाले विवाह गरेको 7 वर्ष पछाडि छोरा पाएको भन्ने खबर सुनेर अस्पतालमै खुसी साट्न पुगिरहेका छन्।
कृष्ण, कृष्ण नमस्ते।
हटाएर हिँड, उता हेर, उता हेर, लु नमस्ते गर्नु ल।
के छ कृष्ण,
ल
थापाथली स्थित परोपकार प्रसुति गृहमा बधाई दिन यति बेला ओहिरो लागिरहेको छ।
कस्तो छ अहिले?
ठिक छ अहिले।
ठिक छ?
हजुर।
दृश्यमा देखिएका यी प्रेमिल दम्पति हुन् कृष्ण र बबिता, जो एक वर्ष यता सामाजिक सञ्जालमा राधा र कृष्णको जोडीको रूपमा परिचित छन्।
अनि किन आएको मलाई भेट्न? छोरा भन्छ।
बधाई दिन आएको भन न। उता भाउजू नमस्कार भाउजू, नमस्कार गर्नु।
नमस्ते भाउजू।
उहाँ हेर बाबु,
अब मोटाएर आमामा कृष्ण बुढी ठुलो भएछ, मेरो जत्रो बुढी बनाएछ।
ल हिँड, ल हिँड,
बस कृष्ण, बस्नु मिल्छ?
लु बस, मिल्छ, बस बस।
ओहो, एकदमै
कङ्ग्रेचुलेसन।
विवाह गरेको 15 महिना नपुग्दै दुर्घटनाका कारण कृष्ण मृत्युको मुखमा पुगेका थिए। भोजराज थापाले उनको उपचारका निमित्त सहयोगको याचना गर्दै करिब करिब 25 लाख रुपैयाँ उठाइदिए र अहिले उनले अर्को नयाँ जन्म पाएका छन्।
कस्तो छ अनुहार, भाउ जस्तो कि दाइ जस्तो?
ए भाउजू।
भाउ जस्तो। हेर त बाबु,
आश भयो।
So cute.
So cute.
Cute छ?
दाइ।
हेर त, ल हेर कति सानो है, छोरा हो नि।
हो, थाहा छ।
थाहा थियो? थाहा थियो?
थियो।
ए मैले भने
तिमीले भनेको नि।
आफ्नो छोराको मुख हेरिसकेपछि कृष्णलाई भोजराज थापाले ठट्यौली पारामा मुख हेरेको पैसा खै त भन्दाखेरि कृष्णले यसो भन्छन्।
अनि कृष्ण खै त मुख हेरेको पैसा?
पैसा अब दिन्छु।
अब दिने भन न।
तिमीमा मुखेर पाइन्न नि त आज किन?
जान्छ। अब दिने।
सन्चो भएपछि
होइन होइन, त्यत्तिकै भने मैले जिस्केर भयो, पर्दैन।
होइन होइन, हामीले सुटिङ भनेर आएको थियौँ भन न।
हामी लिएर आएको, लिएर आएको हामी।
होइन, पर्दैन कि पर्दैन? जिस्केर भने।
ल ल दिनु, त्यहाँ राखिदेऊ।
ल ल ल।
गुड।
ओहो, छोराले त धेरै पैसा कमाउने भयो।
अझ एक महिना बस्नुपर्छ कि हस्पिटल।
लाउदेऊ।
ल, के ल्याएको?
हुँदैन थियो नि।
फलफुल
ओहो, फलफुल यो त मैले खाने त होला।
बाबाको लागि हो।
बाबुको लागि? कसको लागि?
बाबा बाबुको लागि।
बाबु र भाउजूको लागि।
बाबु र भाउजूको लागि? मेरो लागि खै त?
हजुर। तेरो लागि म ठिक भएपछि दिन्छु।
होइन, ल भाउजूको लागि पनि आयो, बाबुको लागि पनि आयो, मेरो लागि आएन। ठिक भएपछि दिने हो।
हजुर।
ल,
हवस् दाइ।
उहाँ चाहिँ को हो, नाम भन त।
कस्तो खुसी
बोजल दाइ।
भोजराज दाई हो? होइन होला?
हो नि।
हो हो,
म चिन्छु। हो नि।
उहाँले गर्दा ठिक भएको तिमी आज त्यसरी चिन्छौ?
त्यसरी दिन्छु।
नभए कहाँ हिँडेर आउनु सक्थ्यौ त अहिले, होइन र? नयाँ जीवन दिनुभएको, नयाँ जीवन दिनुभएको नि।
त्यो पनि दर्शकहरूको। थाहा छ।
मैले भन्दा पनि दर्शकहरूको माया हो होइन।
कृष्णकी श्रीमती बबिता भन्छिन्, मेरो कृष्णलाई बाँच्छ भनेर कसैले सोचेको थिएन। मुटुको ढुकढुकी मात्रै चलिरहेको थियो, फालेको एउटा मुढा जस्तै पल्टिरहन्थ्यो। जब भोजराज थापाको आगमन भयो हाम्रो जीवनमा, अनि मात्र कृष्णले नयाँ जिन्दगी पाउँछ भन्ने आभास।
हेर त, भोजराज दाई त हाम्रो लागि भगवानै भएर आउनुभयो नि। उहाँ नभएको भए त आज हामी यसरी हस्पिटलमा हिँडेर आएको, कृष्णलाई व्हिलचेयर बिना समाएर मात्रै लिएर आएको। अहिले हामीले एक तला माथि आएका छौँ। धेरै नै उसले र मैले एउटा नयाँ जीवन पाएको छु। त्यतिखेर भोजराज दाईलाई भेट्दाखेरि हाम्रो कृष्णको सास मात्रै थियो क्या, केही नै थिएन, सास मात्रै अड्याएको थियो। भोजराज दाई भेटिसकेपछि हामीले नयाँ जीवन पायौँ। अहिले यसरी दुईजना सँगै हिँड्ने भएका छौँ। त्यतिखेर त मलाई एकदम रहर लाग्थ्यो क्या उसको बोली सुन्नलाई। अहिले त गफ गर्ने, हिँड्नेसम्म, घुम्नेसम्म भएका छौँ हामी। धेरै खुसी लाग्छ। भोजराज दाई एउटा एकदमै हामी लागि भगवानै हो क्या।
नमरुन्जेलसम्म हाम्रो लागि उहाँ त भगवानै भएर आउनुभएको छ। अनि यही उसमा अब उहाँ यति राम्रो छोरा, अस्ति सुन्दाखेरि यति धेरै खुसी, यति धेरै खुसी लाग्यो।
आहा।
उसलाई पनि मैले भनेँ, हेर न दाइको त छोरा भएछ। अनि ऊ पनि बिचरा कति खुसी भयो के, भेट्न जाने भेट्न जाने भन्दै थियो। आज मौका मिल्यो। दाइलाई धेरै धेरै बधाई छ, दाइ भाउजू र उहाँको सम्पूर्ण परिवारलाई।
ठिकै, दाईहरू त 2बाट 3 भइसक्नु भयो, हजुरहरू चाहिँ 2बाट 3 कहिले हुने?
एकदम भगवान्को कृपा रह्यो भने हेरौँ अब दाइ नै हुन् भगवान् जहिले। अब मेन भनेको
अब त्यो चिज चाहिँ मलाई हेर्न एकदम मौका छ है। म यस्तै गरी मलाई पनि त्यहाँ जाने मौका मिलोस् होइन।
एकदम दाइ अब सबैको आशीर्वाद लागौँ, भगवान् जहिले
यही ठाउँमा प्रसूति गृहमा पनि हुनुपर्छ
त्यो भगवान्
दाइ नै हुन्। अब यतिसम्म उसलाई मैले बनाउन सकेँ, 2 वर्ष पुरा भएर 3मा टेक्यो बिरामी भएको पनि।
ए,
अब हेरौँ एकदम एकदम एक त त्यो सास पनि कतिखेर जाला भन्ने भएको थियो क्या, सास पनि छ कि छैन भनेर त्यो यस्तो छातीमा पेटतिर हेर्नु पर्थ्यो क्या मैले, उसको सास चलेछ कि चलेको छैन।
मृत्युको मुखमै पुग्नु भएको थियो है।
त्यस्तो एउटा जिउँदो मुढा नै हो। र त्यस्तो मान्छेलाई भोजराज दाई र सम्पूर्ण हामीलाई माया गर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरू दर्शकवृन्दले यति साथ सपोर्ट दिएर आज कृष्ण यसरी बस्न सक्नु हुनुभएको छ, भेट्न आउन सक्नु हुनुभएको छ। यतिसम्म त कसैले आशा गरेको
विवाहको कति समयपछि यो घटना घटित भयो?
ठ्याक्कै 15 महिना,
15 महिना।
ठ्याक्कै 15 महिनामा उहाँ लड्नुभयो। अहिले बिहे गरेको तपाईँको 3 वर्ष पुरा भएर 4मा टेक्यो।
हुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ।
हस्, धन्यवाद।
निरन्तरको उपचार पश्चात अहिले 3 वर्षको अन्तरालमा कृष्ण हिँड्न सक्ने भएका छन्। 3 वर्षको अन्तरालमा कृष्ण हिँड्न सक्ने भएका छन्, बोल्न सक्ने भएका छन् र केही कुरा बुझ्न सक्ने भएका छन्। यसरी भोजराज थापाका कारण पुनर्जन्म पाएका कृष्ण यतिबेला भोजराज थापालाई पुत्रलाभको शुभकामना तथा बधाई दिनका लागि अस्पतालसम्मै आइपुगेका छन्, आफै हिँड्दै। ऊ बेलाका कृष्ण र अहिलेको कृष्णमा आकाश पातालको फरक छ। कृष्ण अहिले मजाले बोल्छन्, हिँड्छन् पनि।
धेरै धेरै खुसी लागेको छ आज हामीले यसरी पुत्र लाभ गरिरहँदा शुभकामना दिन, बधाई दिनका लागि भाइ कृष्ण यहाँ अस्पतालमै आउनु भएको छ अनि साथमा बहिनी पनि बबिता पनि हुनुहुन्छ। र हिजोको कृष्णको अवस्था र आजको कृष्णको अवस्थामा धेरै कुराको फरक छ दर्शकवृन्द। हिजोको त्यो कृष्ण हिँड्न नसक्ने अवस्थामा थिए, बोल्न नसक्ने अवस्थामा थिए, खाना खान सक्दैनथे, केवल ओछ्यानमा थला परिरहन्थ्यो। तर आज आफ्नो श्रीमतीको माया साथ सपोर्ट, दर्शकहरूको माया साथ सपोर्टले गर्दा आज कृष्ण यत्तिको हुनुभएको छ। आफै हिँड्दै यहाँसम्म आउनु भएको छ। म त अचम्म परेँ कृष्णमा दिन प्रतिदिन भएको यो इम्प्रुभ कति राम्रो, कति राम्रो सुधार भइरहेछ कृष्णमा। एकदम खुसी लाग्यो कृष्ण, बबिता, एकदम खुसी लाग्यो तपाईँहरू आउनुभयो हामीलाई भेट्न।
धन्यवाद। हजुरलाई धेरै धेरै बधाई छ, भाउजूलाई नि।